आहा, आफ्नै महलमा पनि खोइ त आसन पनि छैन। ए रानी हो, कहाँ गयो यी द्वारपाले? ए द्वारपाले हो, खोइ त बस्ने आसन कहाँ छ खोइ?
हजुर महाराज। ए प्रभु, म लिएर आउँछु है।
छिट्टो गरिहाल।
ल ल।
आज कति खुसी छु म, आज स्वयं सुदामा महाराज आउँदै हुनुहुन्छ। रानी हो, अलि राम्रोसँग हुन्थ्यो। मलाई आज खुसी धेरै भएर मनमा के गरौँ कसो गरौँ भइरहेको छ रानी। हो नि रानी, आज सुदामा महाराज आउँदै हुनुहुन्छ मलाई भेट्न। ओहो, सानोमा हामी कति रे सुदर्शन धारी
कृष्ण
मुरारी सुदर्शन धारी मुरली बजाउने तिमी कहाँ छौ? मुरली बजाउने तिमी कहाँ छौ? रासलीला राच्यौ दही चोरी खायो, रासलीला राच्यौ दही चोरी खायो, बैरीबाट ब्रजवासी सबैलाई बचायो, बैरीबाट ब्रजवासी।
सुदामाजी त्यही विश्राम गर्नुहुन्छ। अचानक सुदामाजी निदाउनुभयो। त्यहाँबाट सुदामाजीलाई अनेक सन्तहरूले अनेक प्रकारले यसलाई सुदामा चरित्रलाई गाउनु भएको छ।
होइन बिहान पनि भइसकेछ। अरे कति थकाइ लागेछ। होइन, म त जङ्गलमा सुतेको थिएँ। होइन, यो झिलिमिली म त यो कहाँबाट के भइरहेको छ? होइन, जङ्गलमा निदाएको मान्छे उठ्दाखेरि अगाडि यति ठुलो महल। होइन, यो कसको महल होला? अगाडि नै गएर सोध्नु पर्यो, यहाँका सबै भक्तहरूलाई सोध्नु पर्यो। ए भक्त हो, होइन यो कुन ठाउँ हो यो?
कृष्णपुरी हो, कृष्णपुरी।
ओहो, कृष्णपुरी। ओहो, म त कता मेरो सखा उनी भगवानको सानिध्यमा त आइन। हेर्दा पनि यति ठुलो दरबार छ। होइन, अगाडि द्वारपालेहरू जस्ता मोटा मोटा कृष्णको द्वार दरबार यही हो।
बाल सखा रे?
हो बालसखा।
को बाल सखा भन्नुभएछ? यो त हाम्रो द्वारिकाधीश प्रभुको
होइन, द्वारिकाधीश प्रभु
हो प्रभु।
ओहो, ए भनेपछि त कृष्ण यो महलमा बसेर द्वारिकाधीश भएछन्। आज मलाई याद पनि गरेका छैनन्। ए पक्कै मेरो बालसखा कृष्णै हुनुपर्छ त्यो द्वारिकाधीश भन्ने। ए द्वारपाले हो, त्यो बालकृष्ण त्यही तिमीहरूले भनेको द्वारिकाधीश महाराज त्यो कृष्ण त होइन?
हजुर ब्राह्मणदेव। हो, हुन त तपाईँ को नि?
म त्यही कृष्णको साथी हुँ, कृष्णको मित हुँ, मित। मलाई
साथी रे?
कृष्णको साथी हो। मलाई यो द्वारबाट भित्र पस्न दियो।
होइन होइन ब्राह्मणदेव, तपाईँलाई भ्रम भएको छ, तपाईँ उहाँको साथी हुन सक्नुहुन्न।
अरे द्वारपाले हो, के भन्दैछौ तिमीहरूले? किन कसरी हुन?
अरे मेरो सखा
प्रभु, ए प्रभु, प्रभु आउनुहोस् प्रभु, मेरो अङ्गालोमा आउनुहोस् प्रभु।
मित्र,
हस् प्रभु।
क्षमा पाऊ प्रभु, क्षमा पाऊ।
मित्र,
ए प्रभु, आज हजुर त द्वारिकाधीश महाराज बन्नु भएको रहेछ। आज त्यही भएर मलाई हजुरले पटक्कै याद पनि गर्नु भएन। तर तपाईँलाई के थाहा, मैले कति याद गरेको थिएँ तपाईँलाई, कति स्मरण गरेको थिएँ। धन्य आज हजुरको दर्शन प्राप्त गरे प्रभु, दर्शन प्राप्त गरे।
मेरो सखा, हेर तिम्रो कस्तो हालत भएको छ कि खाली चरण हिँड्दा तिम्रो खुट्टामा। मेरो सखा यता ल्याऊ, तिम्रो पाउहरू म माडिदिनेछु।
होइन प्रभु, होइन, हजुर यस्तो महाराज जस्तो मान्छे आज मलाई मेरो पाउ हुँदैन प्रभु, हुँदैन।
नै ल्याऊ सखा। अब भगवान सुदामाजीलाई आफ्नो आसनमा बसाउनुहुन्छ सखा।
होइन प्रभु, यो आसन म बस्ने लायकको छैन प्रभु। यो आसनमा त बरु हजुरलाई बस्न सुहाउँछ प्रभु, बस्नुहोस् प्रभु, हजुरलाई अत्यन्त सुहाउँछ यो आसनमा म बस्दिनँ प्रभु।
नै सखा, तिमी बस्नै पर्छ, जसरी भए पनि बस। भगवानले जबरजस्ती आफ्नो त्यो सिंहासनमा सुदामाजीलाई बसाउनु।
ठिक छ प्रभु, आज हजुर कति दयालु हुनुहुन्छ। म जस्तो एउटा गरिब ब्राह्मण आउँदा पनि हजुरले आफ्नो आसनमा मलाई राख्नुभयो प्रभु। धन्य धन्य भएको छु प्रभु, आज धन्य धन्य भएको छु।
मेरो सखा, तिम्रो खुट्टामा कति धेरै काँडाहरू बिजेका छन्, कति धेरै पत्थरहरू बिजेका छन्, तिमीलाई कति दुखेको होला है।
होइन प्रभु, साह्रै दुखीको यी रानीहरू, यी को हुन् यी रानीहरू प्रभु?
यी सबै मेरा रानीहरू हुन्, सबैको दर्शन मैले तिमीलाई गराउनेछु। सबैलाई हो,
हजुरकै रानी? अनि बिहे गर्नु भयो हजुरले?
बिहे त गरेँ नि मेरो सखा।
ओहो, बिहे गर्दा पनि मलाई किन निमन्त्रणा नगर्नु भएको त?
मैले निमन्त्रणा गर्नलाई मेरो बिहेको कुनै पनि गते फिक्सै थिएन।
यी अगाडि बसेका यिनीहरू पनि हजुरकै श्रीमती हुन्? प्रभु,
हो मेरो सखा, अब तिमीहरूलाई सबैको दर्शन गराउनेछु, आफै गन्दै जानु तिमी।
प्रभु अलि यता आउनुहोस् त प्रभु। ओ अगाडि जानु मन लाग्यो मलाई त। ए प्रभु, ओ त्यो दाँत झरेकी हजुरआमा जस्तै त्यो पनि हजुरकै श्रीमती हो।
अरे मेरो सखा, ती त सबै कुनै मेरा जनताहरू पनि छन्, सबैलाई मेरो नानी नसम्झनु।
ओहो प्रभु, हजुर त कति अन्तर्यामी हुनुहुँदो रहेछ। सानालाई पनि नछोड्ने, ठुलालाई पनि नछोड्ने, अब चाउरी परेका गाला भएकालाई पनि नछोड्ने। ओहो प्रभु, हजुरको यो लीलालाई कसरी बुझौँ प्रभु, कसरी बुझौँ? अनि प्रभु, यतिका दिनसम्म हाम्रो याद आएन हजुरलाई?
याद त किन नआउनु सखा, मलाई बहुत याद आउँछ ती बालापनमा जब गुरुकुलमा हामीहरूले पढ्थ्यौँ।
ला, त्यो गुरुकुलको कुरा फेरि सम्झाए, कता चोरेको कुरा त गर्दैन उनले।
हो, त्यो कुरा तिमीलाई पनि याद छ।
प्रभु, अनि प्रभु, अनि हजुरको दरबार एउटा मात्रै कि दुईटा अरू पनि छन् प्रभु?
यी जति पनि दरबारहरू यहाँ छन्, 16,108 दरबार छन् मेरो सखा।
धन्न घुमाएर कुरा गरेको, धन्न चोरेको कुरा चाहिँ अझै भनेका छैन। कता भन्ने त होइन, के भन्ने होला?
अनि सखा,
हजुर हजुर प्रभु।
हामीहरू जब जङ्गलमा गएका थियौँ,
अरे अब के गर्ने होला, के गर्ने? प्रभु, साह्रै सजिलो भयो प्रभु, मलाई आउँदा त साह्रै सजिलो भयो।
ए हो,
हो प्रभु,
यस्तो प्रकारले सुदामाजीले कुरा घुमाउँदै हुनुहुन्छ।
चार मुठी कनिका खाँदाखेरि कृष्णलाई पेट पनि दुख्ला। छ भनौँ कि छ?
मेरो सखा, के तिमीले के सोचिरहेको?
हजुर हजुर प्रभु, प्रभु केही पठाएकी छैन त्यो सुशीलाले, केही पठाएकी छैन प्रभु।
त्यस्तो त हुनै सक्दैन सखा, तिमी बिल्कुल पनि नअल्मलिऊ।
होइन प्रभु, केही पठाइन त्यसले प्रभु।
मेरो सखा, पत्रं पुष्पं फलं तोयं यो मे भक्त्या प्रयच्छति तदहं भक्त्युपहृतं मस्नामे प्रयतात्मना। मेरो सखा, मलाई भक्तले चाहे प्रेमले जेसुकै अर्पण एक मुठी चामल मुखमा हाल्नुभयो। त्यो पोको खोलेर भगवानले एक मुठी चामल खाएर एक लोकको सम्पत्ति मनमा नै सुदामाजीलाई भगवानले दिनुभएको छ।
सखा, कति बलियो गाँठो पारेको, मलाई त खोल्नै गाह्रो भइरहेको छ।
ए प्रभु, यो हजुरले नखानुहोस् प्रभु, नखानुहोस्, हजुरको पेट दुख्न सक्छ प्रभु।
खोलियो खोलियो। नै तिमीले दिएको नखानु, यस्तो त हुनै सक्दैन। भगवानले एक मुठी चामल मुखमा हाल्नुहुन्छ तुरन्त। एक लोकको सम्पत्ति भगवानले सुदामाजीलाई दिनुभयो। कहाँ त? श्री क्षय, बिल्कुल श्रीहीन थिए सुदामाजी, भगवानले कृपा गरेर यक्ष श्री बनाइदिनु भएको छ, यक्षको बराबर धन सम्पत्ति। अर्को मुठी पनि भगवानले निल मुखमा राख्दै हुनुहुन्थ्यो, तुरन्त रुक्मिणीजीले रोक्नुहुन्छ हात।
हे प्रभु, के गर्नुभएको? यो हामीले पनि त खानु पर्यो नि प्रसाद, सबैले खानु पर्यो।
ए हो त है रानी, यो प्रसाद सबै नै बाँडिदेऊ है मेरो महलमा, मेरो सखाले ल्याएको प्रसाद यसलाई बाँडिदेऊ तिमी सबैलाई।
हो प्रभु। ल ल, हुन्छ प्रभु।
प्रभु, आज गाउँ गाउँ गएर सुशीलाले लिएको त्यो चार मुठी कनिका आज हजुरले खाइदिनु भयो प्रभु। आज म प्रसन्न बनेको छु, प्रसन्न भएको छु प्रभु।
सखा भवका भोखा हुमै,
बाट लखड्छ प्रभु, त्यही भएर अब मलाई आज्ञा दिनुहोस्, बिदा दिनुहोस् प्रभु, अब म जान्छु।
कसरी सखा, मेरो सखा तिमीलाई कसरी बिदा दिनु, तर पनि नगई त नहुने, ठिकै छ, जाऊ है।
हस् प्रभु, बरु हजुर राम्रोसँग बस्नुहोला, कहिलेकाहीँ याद गर्नुहोला हामीलाई। ग्वाला बालाहरूले हजुरको कति प्रशंसा गर्छन् प्रभु। त्यति मात्र होइन, हजुर गएदेखि त ती ग्वाल बालाहरू मात्रै नभएर गाई बाछाहरू पनि चर्नै छोडेका छन् प्रभु, चर्नै छोडेका छन्। हजुर हुँदा त्यो वन कति रमणीय हुन्थ्यो, बंसीको आवाज आउँथ्यो प्रभु। हजुर यहाँ आएपछि त शून्य शून्य भएको छ त्यो वन प्रभु। त्यही भएर हजुर आउँदै पनि गर्नुहोला है प्रभु।
हुन्छ मेरो सखा, म अवश्य आउनेछु।
जाउँ त प्रभु म।
जाऊ, कसरी जाऊ भनौँ।
प्रभु, आज म हजुरको दर्शन पाउँदा धेरै धन्य भएको छु प्रभु, र म माथि हजुरले कृपा पनि गर्नुहोस् प्रभु, कृपा पनि गर्नुहोस्।
मेरो सखा, म तिमीलाई यो ओढाइदिन्छु है।
हस् प्रभु। प्रभु अब म लाग्छु है प्रभु।
हुन्छ सखा,
मलाई हेर्नुहोस् त साँझ पनि परिसकेको छ, अब यहाँ बस्नुभन्दा अगाडि बाटो लगाएकै बेस होला जस्तो मानेको छु प्रभु।
हुन्छ मेरो सखा, राम्रोसँग जाऊ है।
हस् प्रभु। होइन, यी कृष्ण कति छुचा भएका, यस्तो अवस्थामा आएको छु, केही दिन्छन् कि भनेको केही दिने कुरै गर्दैनन्। एउटै त्यो रामनामी चादर ओढाइदिए त्यसैमा पो जाऊ भन्छन्। होइन, यिनले केही दिन सक्छन्, एकपटक फेरि गएँ भन्नु पर्यो। प्रभु,
सखा के भयो?
प्रभु ल म गएँ है प्रभु।
ल हुन्छ सखा, राम्रोसँग जानु है।
ल ल, होइन दिने त कुरै गर्दैनन्।
ल मेरो सखा, एउटा कुरा सुन त,
हजुर प्रभु, केही देलान् जस्तो छ। प्रभु हजुर भन्नुहोस् त, म आउँदैछु। हजुर हजुर प्रभु, अब चाहिँ दिन्छन् कि?
अहिले तिमी एक्लै आयौ, अर्कोचोटि आउँदा भाउजूलाई पनि लिएर आऊ है।
ए हस् प्रभु, हस्,
ल अब राम्रोसँग जाऊ है त।
ल ल प्रभु। होइन, दिन्छन् कि भनेको त भाउजूलाई पनि ल्याउनु पो भन्छन्। अरे यिनले केही देलान् जस्तो छैन, त्यही पनि एकचोटि फेरि भन्नु पर्यो। प्रभु
मेरो सखा भन त।
ल राम्रोसँग बस्नुहोस् है, म लाग्छु।
ल हुन्छ सखा, ल जाऊ है।
अरे दिने कुरा त गर्दै गर्दैनन् बा,
मेरो सखा एउटा कुरा सुन त,
अब चाहिँ देलान् जस्तो छ। हजुर पर्खिनुहोस्, म आउँदैछु आउँदैछु। हजुर प्रभु।
मेरो भाउजूलाई मेरो राम राम छ भनेर सुनाइदिनु है।
ए हस्, ल ल ल ल प्रभु।
ल
होइन, झन् झोली लिएर आएको सुन चाँदी देलान्, घर गएर खाउँला भनेको त केही पनि दिन्नन्, राम राम पो सुनाइदिन भन्छन्। होइन, पक्कै दिन सक्छ। प्रभु एकचोटि भन्नु पर्यो।
मेरो सखा भन, ल राम्रोसँग जाऊ है।
ए प्रभु ल गएँ है, ल ल ल प्रभु ल, बाई बाई, म गएँ प्रभु।
ल ल सखा राम्रोसँग जाऊ। सुन त सखा,
हजुर हजुर, अब चाहिँ देलान् जस्तो छ। हजुर प्रभु पर्खिनुहोस्, म त्यहीँ आउँछु प्रभु, त्यहीँ। अब चाहिँ केही देर जान पाइएला जस्तो छ।
यो रामनामी त मलाई देऊ त,
हजुर यो अनि हजुरले नै उडाएको रामनामी फेरि माग्दै हुनुहुन्छ प्रभु।
मैले स्वागत गर्न पो उडाएको, यो त मेरो हो, कसैलाई दिन मिल्दैन मेरो सखा।
अरे प्रभु ल लिनुहोस् प्रभु।
ल हुन्छ, अब राम्रोसँग जाऊ है।
हस् प्रभु। होइन, एउटा रामनामी लगाइदिएका थिए, त्यही पनि चिन्नुहुन्छ भनेर लिए। होइन, यिनले देलान् जस्तो छैन, अब जानु पर्यो।
यस्तो प्रकारले सुदामाजी मनमा त सोच्नु भएको छ एकछिन कि यसले केही पनि दिएन, फेरि सोच्नुभयो पक्कै पनि मेरै कल्याणको लागि कन्हैयाले धन सम्पत्ति नदिएको होला, कहीँ यो गरिब ब्राह्मण धनी भएर मलाई नबिर्सियोस् भनेर भगवानले केही पनि नदिएको हुन सक्छ भन्दै सुदामाजी आफ्नो घरमा प्रस्थान गर्नुभएको छ।
होइन, अब अन्तिम पटक एक पटक भन्नु पर्यो। यदि
मेरो सखा भन त,
प्रभु म गएँ है,
ल ल राम्रोसँग जाऊ, शुभ यात्रा।
ल ल प्रभु ल।
ल हस्, फेरि पनि आउँदै गर है।
होइन, दिने कुरा त गर्दै गरेन। अब यहाँ बस्नुभन्दा गएकै बेस होला जस्तो छ, अगाडि लाग्नु पर्यो।
सुदामाजी जानुभयो। अलिकति जब जानुहुन्छ बाटोमा गइसकेपछि पटक्कै पनि उसले दिएन भन्ने कति पनि सुदामाजीलाई छैन। पक्कै पनि मेरै कल्याणको लागि मेरो कन्हैयाले धन सम्पत्ति नदिएको हुन सक्छ भनेर सुदामाजी आफ्नो घरतिर प्रस्थान गर्नुभयो।
अब यिनले मलाई।